अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि लगायत उच्च झन्काउने पञ्चेबाजा, सिंगार नृत्य लगायत धेरै खेलाडीहरूको सलामी अर्पण गर्नुहुनेछ। अर्पण गरिरहेको छ र पाएका छौँ। भाइ बहिनीहरू, उहाँहरूको ड्रिल पनि रहेको छ। केही समयपछि उहाँहरूले ड्रिल देखाउनु। जुनियर राष्ट्रिय एथलेटिक्स च्याम्पियनसिप उद्घाटन गर्नका लागि म प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु। पानसमा बत्ती बालेर माननीय ओलम्पियन सुरेन्द्र अमात्यलाई पनि म यो उद्घाटनका लागि प्रमुख अतिथिज्यूलाई समन्वय गर्नका लागि अनुरोध गर्दछु। उद्घाटन भइसकेको छ र शपथ ग्रहणका लागि खेलाडी र प्रशिक्षकका तर्फबाट म बोलाउनेछु। चन्द्रगुरु तयारी अवस्थामा रहिदिनु होला। खेलाडीका तर्फबाट जयराजु चौधरी, जो यस क्षेत्रबाट
ग्रामीण खेलकुद विकासको आयोजना, ग्रामीण क्षेत्रमा खेलकुद विकास गर्नका लागि यस्तो गरिमामय दोस्रो जुनियर एथलेटिक्स प्रतियोगिता आयोजना गर्ने निर्णयका साथ जस हिम्मतका साथ अगाडि बढायो, त्यस कारणले पनि हामी गौरवान्वित छौँ, उहाँहरूलाई सराहना गर्न चाहन्छौँ। हामीले देखाउन चाहिरहेका छौँ खेलकुदको संस्कार ग्रामीण क्षेत्रमा पनि हुन्छ। खेलकुदको संस्कार नेपालगञ्जभन्दा 7 किलोमिटर पश्चिममा आएर खजुरा क्षेत्रमा छ भनेर हामी प्रमाणित गर्न चाहन्छौँ।
यस विदेशी भूमिमा आफ्नो मुलुकको राष्ट्रगान र राष्ट्रिय झण्डालाई सबैभन्दा माथि फहराउँछ, त्यो फहराउने विश्वास र त्यो फहराउने आशा मैले शुभकामना म सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई र यो खजुरा गाउँपालिकाका अध्यक्ष लगायत सम्पूर्ण मित्रहरूलाई म दिन चाहन्छु।
निर्माण पनि गरेका थियौँ र निर्वाह पनि हामीले गरेका थियौँ। आज त्यसैको फलस्वरूप यो दोस्रो खेलकुद आयोजना यहाँ आयोजक साथीहरूले गर्नुभएको छ। यसको लागि हामीले के सहयोग गर्नुपर्छ, के सहयोग गर्दा उचित हुन्छ, हामी त्यो सहयोग गर्न तयार छौँ। खेलकुद र कलाकारिता, आज कलाकारिता साथीहरूले केही नाच देखाउनु भयो, त्यसको पनि मलाई सम्झना आयो।
खेलकुद खेल प्रतिष्ठाहरू पनि गाउँतिर लगौँ, किनभने अहिले भर्खर नयाँ हामी 18 वर्षपछि एउटा स्थानीय चुनावको संरचनामा गएको थियौँ र खेल पनि यस्तै स्थानीय चुनावका गाउँपालिकातिर पनि लग्यो भने कस्तो हुन्छ भन्ने एउटा हामीले सल्लाह गर्दाखेरि हामीले एउटा अलिकता रिस्क पनि लिएको थियौँ, किनभने अब गाउँमा यत्रो ठुलो एथलेटिक्सको गेम च्याम्पियनसिप गर्दाखेरि के हुन्छ, कसो हुन्छ, कसरी रिस्पोन्स पाउँछ भन्ने हामीलाई पिर थियो।